हेलो, नमस्ते एन्ड welcome सबैजनालाई। आज पनि सदा झैँ, सदा झैँ भन्दा पनि हिजोबाट सुरु गरेको यो प्रत्यक्ष प्रसारण आज पनि हामी लाइभमा आएका छौँ। के छ त विश्व घटनाक्रम भन्ने बारेमा। अनि मेमे जापानले चाहिँ सामान्यतया मनोरञ्जनका विषयहरू मात्र राख्ने गर्थ्यौँ हामी। अनि हामीले चाहिँ अब यो अवस्थामा, कोरोना भाइरसको सङ्क्रमणजन्य अवस्थामा चाहिँ लाइभमा पनि कुराकानी गरेर सबैका कुराहरू समेटौँ अनि कोरोना भाइरस सङ्क्रमणको अवस्था कस्तो छ त, सबै साथीहरूका विचारहरू समेटौँ। त्यो भयो भनेदेखि चाहिँ जतिखेर पनि रमाइलो मात्र होइन, अरूका विचारहरू पनि समेटेर हामीले चाहिँ सामाजिक कामको लागि सहभागी हुन सक्छौँ भन्ने एउटा पोजिटिभ थिम राखेर चाहिँ हामीले हिजोबाट यो सुरु गरेका हौँ। सागर कार्की, सफल सापकोटा यो प्रत्यक्ष लाइभमा जोडिसक्नु भएको छ। अनि आज पनि हिजो जस्तै आफ्ना कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ अनि कमेन्टको हामी सबैको पढ्छौँ। अनि सँगसँगै जापानमा कोभिड-19को इन्फेक्सनको अवस्था कस्तो छ अनि कतिजना सङ्क्रमित भइराखेका छन् अनि ज्यान गुमाउनेको सङ्ख्या कति छ अनि जापान सरकारले नयाँ नयाँ प्रोभिजनहरू ल्याइराखेको छ, सब्सिडीका कुराहरू छ अनि पैसा दिने वा व्यापार व्यवसायहरूमा असर परेकाहरूलाई लोन दिने जस्ता कुराहरू आइराखेको छ। त्यस्ता जानकारीहरू माग्न सक्नुहुन्छ कमेन्टमा लेखेर। हामीलाई प्राप्त जानकारी अनुसार अर्थात् जापानी सञ्चार माध्यममा जापान सरकारले निर्णय गरेका विषयहरू जे जति प्राप्त हुन्छन् सबैलाई समेट्ने प्रयास गर्छौँ र यहाँ राख्ने प्रयास गर्छौँ। सो आउन सक्नुहुन्छ तपाईँ पनि यो लाइभमा जोडिनुहोस् अनि आफ्ना कुरा कमेन्टमा लेख्नुहोस् र त्यसलाई हामी समाधानको प्रयास गर्छौँ। त्योभन्दा अगाडि चाहिँ जापानमा हालसम्म कोभिड-19 सङ्क्रमणको अवस्था के छ भन्ने बारेमा एनएचके समाचार संस्थाले राखेको ताजा विवरण यहाँ राख्ने प्रयास गर्छु अनि आफ्ना कुराहरू कमेन्टमा लेख्दै जानुहोला, त्यसलाई पनि म समेट्दै जानेछु। सो आजसम्म, अहिलेसम्म यो चाहिँ 8 बजेर 26 मिनटसम्मको यो ताजा विवरण हो, एनएचके समाचार संस्थाले प्रसारण गरेको। अनि यसको ताजा विवरण अनुसार चाहिँ जापानभित्रै कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 8551 जना पुगिसकेको छ। एकदमै यो ताजा विवरण हो, 8551 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्, यो ताजा विवरण जापानको। अनि ज्यान गुमाउनेको सङ्ख्या एकदमै बढिराखेको छ अनि इन्फेक्टेड भएर क्रिटिकल सिचुएसनमा पुगेकाहरूको सङ्ख्या पनि बढिराखेको छ। यसले चाहिँ के देखाउँछ भने जापानमा कोरोना भाइरस सङ्क्रमणको अवस्था बढ्दो छ र अलि सजग हुनुपर्छ भन्नेलाई सचेत गराउने काम गर्छ। सो एकदमै सबैजना सचेत रहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। ताजा अवस्था हेर्दाखेरिमा चाहिँ आज अर्थात् यो 15 तारिकमा चाहिँ 8 बजेसम्ममा जापानमा 348 जना कोभिड-19बाट सङ्क्रमण भएका छन्, सङ्क्रमित भएका छन्। अनि ज्यान गुमाउनेको सङ्ख्या चाहिँ, ज्यान गुमाउने भन्दा नि राजधानी टोकियोमा मात्रै 127 जना सङ्क्रमित भएका छन् अनि कानागावामा 40 जना सङ्क्रमित भएका छन् आज एकै दिनको डाटा। अनि त्यसपछि जापानभित्रै सङ्क्रमित भएका चाहिँ 8521 जना। अनि त्यो बाहेक डायमन्ड प्रिन्सेस क्रुज सिपमा सवार 2711 यात्रुमध्ये सङ्क्रमित भएका 712 पनि जापानमै गनिने भएकोले त्यो पनि जोड्ने हो भने चाहिँ 9233 सोफा, धेरै नै बढी छ सङ्ख्या, 9233 जना सङ्क्रमित छन्। म यहाँ थोरै अन्य विवरणहरू अनि तपाईँको कमेन्टहरू पनि लिने प्रयास गरिराखेको छु। सो बिस्तारै अपडेट गर्दै जान्छु म यो विवरणहरूलाई। अनि त्यस पछाडि अरू विवरण हेर्ने हो भने ज्यान गुमाउने मान्छेको पनि सङ्ख्या हेरौँ। 175 जनाले ज्यान गुमाइसकेका छन् जापानभित्रै इन्फेक्टेड भएर ज्यान गुमाउनेको सङ्ख्या। अनि त्यो क्रुज सिपमा सवार भएका 13 जना पनि जोड्ने हो भने डेथ भएको मान्छेको सङ्ख्या चाहिँ 188 पुगेको छ आजसम्म। अनि टोकियोमा 2500 पुग्न लागिसकेको छ सङ्क्रमितको सङ्ख्या अनि ज्यान गुमाउनेको सङ्ख्या झन्डै 50 पुग्न लागेको छ। टोकियोमा 2446 जना सङ्क्रमित भइसकेका छन् राजधानी टोकियोमा मात्रै। अनि त्यसपछि ओसाकामा 894, कानागावामा 619, अनि चिबामा 537, साइतामामा 455, अनि ह्योगोमा 423 र 400 कटेको अर्को एउटा प्रिफेक्चर फुकुओका छ, जहाँ 416 जना छ। म कमेन्ट लिन्छु सबैको अवश्य पनि, एकैछिन म यो अपडेट राख्छु। अनि फुकुओकामा 416 पछि आइची प्रिफेक्चरमा 346, होक्काइदोमा 313, क्योतोमा 215, इसिकावामा 140, गिफुमा 127, इबाराकीमा 119, हिरोसिमा 109, फुकुई 100, फुकुईमा ठिक्क 100 पुगेको छ। त्यसपछि गुम्मामा 96, ओकिनावामा 86 र मियागी प्रिफेक्चरमा 65 जना पुगिसकेको छ भने अर्को एउटा कोचीमा पनि 65 नै पुगेको छ। त्यसपछि तोयामा 55, नारा 53, सिगा प्रिफेक्चरमा 52, यामागातामा 49, सिजुओका 47, निगाता 45, त्यसपछि 46, निगाता 46, ओइतामा 45 अनि वाकायामामा 42, एइमे 40, फुकुसिमा 40, तोचिगी 39, नागानोमा 38, यामानासीमा 37 अनि कुमामोतोमा 33, यामागुचीमा 28, आओमोरी 22, कागावा 22, कागावा 20 अनि माई प्रिफेक्चरमा 19, मियाजाकी 17, आकिता 16, ओकायामा पनि 16, सागा 15, नागासाकी 14, सिमाने प्रिफेक्चर 13, कागोसिमा 4, तोकुसिमा 3 र तोत्तोरी प्रिफेक्चर 1। तोत्तोरी प्रिफेक्चरको चाहिँ एउटा विशेषता वा भनौँ राम्रो पक्ष के भने यो 5 दिन, 4 दिन भनौँ, आज भोलि मात्र 5 हुन्छ, 4 दिनदेखि चाहिँ त्यहाँ एकजना मात्रै सङ्क्रमित छन्, त्यहाँ सङ्क्रमितको सङ्ख्या बढेको छैन। यो एकदमै राम्रो पक्ष भनौँ, एकजनाबाट सङ्क्रमितहरू बढ्न पाएको छैन। यो तोत्तोरी प्रिफेक्चरको सङ्क्रमितको सङ्ख्या हो। अब हामी तपाईँको कमेन्ट लिन्छौँ अनि जापान सरकारले आजसम्म जारी गरेका के के नयाँ नयाँ प्रावधानहरू छन्, सो त्यो विषयमा पनि थोरै अपडेट राख्छौँ। तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस् अनि केही आफूलाई लागेको जिज्ञासा वा विचार, हामीले गरिराखेको यो लाइभ चाहिँ अब के मेमे जापानले इन्टरटेनमेन्ट मात्र दिइराखेको बेलामा के यो ठिक छ वा छैन, आफ्ना कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि ठिक लाग्छ भने आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्, लाग्दैन भने पनि लेख्नुहोस्। अनि अन्य विषयहरू पनि सबै कुराहरू आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ। के छ जापानतिर कोरोनाको बारेमा भनेर गोकुल थापाजीले सोध्नु भएको छ। जापानतिरको हामीले अपडेट दिइराखेका छौँ गोकुलजी। अनि नयाँ वर्षको शुभकामना सहित तपाईँलाई स्वस्थ रहन र आफ्नो स्वास्थ्यको ख्याल गर्न अनुरोध गर्छौँ। अनि सरकारले दिने भनेको राहत रकम लिन कहाँ जाने होला सर भन्नुभएको छ सागर कार्कीजीले। यो चाहिँ राहत बाँड्ने कुरा हो, दिने भन्ने कुरा हो। अनि निर्णय पनि भइसकेको छ, जस्तो 3 लाख दिने कुरा, अनि व्यवसायीहरूलाई 2 लाख, 1 लाख, अनि लोन दिने कुराहरू निर्णय भएको छ। सो त्यो चाहिँ त्यसको प्रावधानहरू, त्यसको क्राइटेरियाहरू चाहिँ अझ बनिसकेको छैन। So keep in touch, wait गर्दै रहनुहोला। अनि सर हिरोसिमामा भन्नुभएको छ, हिरोसिमाको मैले जानकारी राखिसकेँ सफल brother, so keep in touch. अरू अरू क्षेत्रको पनि सबैको राखिसकेँ मैले। हिरोसिमामा 109 जना पुगेको छ इन्फेक्सन। सो अनि क्युसु बन्द भएपछि स्यालेरी के हो? ए, खाइस्या, सुमित कार्कीजीले खाइस्या बन्द भएपछि स्यालेरी पाउँछ कि नै भन्नुभएको छ। खासमा जापानको नियमानुसार चाहिँ खाइस्या बन्द भएको अवस्थामा न्यूनतम 60% तलब कर्मचारीले पाउनु पर्दछ, होइन? यो चाहिँ जापानको रुल हो। त्यसबाहेक चाहिँ अहिले यो कोरोना भाइरस सङ्क्रमण विशेष कारण भएको हुनाले चाहिँ जापान सरकारले चाहिँ त्यो चाहिँ कर्मचारी र कम्पनी बिचमा सहमति गरेर तलब दिन सक्ने भनेको छ। यद्यपि त्यसमा 50% चाहिँ न्यूनतम हुनुपर्ने भन्ने कुरा आएको छ। अनि राजीव पुरीजी पनि जोडिनु भएको छ, जनसम्पर्क जापान ग्रुप चलाउनुहुन्छ, जनसम्पर्क होइन, जनसहयोग जापान, क्षमा चाहन्छु, जनसहयोग जापान सोसल ग्रुप चलाउनुहुन्छ, एकदमै इफेक्टिभ। अनि जापानवासी नेपालीहरू विशेष गरी युथ जेनेरेसनलाई चाहिँ सहयोग पुग्ने खालका इन्फर्मेसनहरू राख्नुहुन्छ अनि सामाजिक कामहरूमा पनि सक्रियता देखाउनुहुन्छ, जनाइराख्नु भएको छ। Thank you so much Rajiv brother. यति भन्दै अनि आज के लेख्नुभयो, ओसाकामा कति सङ्क्रमित भयो सर भन्नुभएको छ। ओसाकाको बारेमा मैले दिइसकेँ। ओसाकामा टोटलमा 894 जना सङ्क्रमित पुगेको भनेर ठ्याक्कै सम्झेँ मैले, भर्खरै पढेको भएर। सो त्यही नै हो, 894 जना पुगे होइन। त्यो बाहेक बरु अन्य विवरणहरू छ, अहिले ताजा आएको छ होइन, ताजा ताजा जानकारीहरू छ। जस्तो सबै नागरिकलाई भनेको जापानमा भएका सबैलाई चाहिँ 10 मान एन, नेपाली 1 लाख भनौँ होइन, जापानी 1 लाख एन रुपियाँ दिने भनेर प्रस्ताव आएको छ। अनि त्यो प्रस्ताव चाहिँ प्रधानमन्त्री आबेले पोजिटिभ रूपमा लिएका छन् र अनि त्यो चाहिँ मन्त्री परिषदमा छलफलमा लाने, अनि त्यो पारित भयो भनेदेखि चाहिँ त्यो चाहिँ आगामी यो के भन्छ, यो पूरक बजेट ल्याउन लागिराखेको छ होइन जापानले कोभिड-19सँग जुझ्नको लागि। अनि त्यसमा सम्बोधन गरेर सबैलाई 10 मान एन दिने भनेर कुरा आएको छ। अब त्यो चाहिँ यदि पास भयो भनेदेखि विदेशी नागरिकहरूले पनि भनेको तपाईँ हामीले पनि पाउने सम्भावना उच्च छ।
यद्यपि त्यसमा अब विदेशीलाई दिने कि नदिने वा अब होकेन खाइसिया के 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 त्यस्तो क्राइटेरिया सम्भवतः यसमा चाहिँ यो 10 मान एनमा चाहिँ राख्दैन। अर्को 3 लाख अर्थात् 30 मान एन दिने भनेमा चाहिँ क्राइटेरिया राख्न सक्छ, किन स्याकाई होकेनमा छिरेको अन्य के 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 होइन, अनि होकेन पैसाहरू तिरेको त्यस्ता विषयहरू खोज्न सक्छ सम्भवतः, किनभने त्यसको नि डिटेल रुल आइसकेको छैन। तर यसमा चाहिँ यो 10 मान एनमा चाहिँ सम्भवतः त्यो विषयहरू खोजिने छैन। अनि अर्को जापानकै एउटा अर्को खराब जानकारी छ। जापानमा चाहिँ पर्यटक आगमन 93%, झन्डै झन्डै अब 100% जस्तै भनौँ होइन, 93% चाहिँ टुरिस्ट फ्लो चाहिँ घटेको छ। अनि यसबाट चाहिँ जापानको पर्यटन क्षेत्र एकदमै नराम्ररी प्रभावित भएको छ। यो चाहिँ 1964 पछि सबैभन्दा खराब अवस्था हो पर्यटन क्षेत्रमा पर्यटक आगमन घटेको जापानको यो रेकर्डमा चाहिँ। सो यो पनि एउटा जापानको ब्याड न्युज भनौँ, ब्याड न्युज छ जापानको। अनि जापानकै अर्को एउटा अझ ब्याड न्युज अनि सबैजना सतर्क रहनुपर्ने एउटा कुरो चाहिँ जापानको विज्ञहरूले, विशेष गरी रोगसँग के भन्छ चासो राख्ने अध्ययन गर्ने विज्ञहरूले गरेको एउटा अनुसन्धान रिपोर्टले चाहिँ जापानमा कोरोना भाइरसले अति खराब अवस्थामा महामारीको रूप लियो भने 4 लाख व्यक्तिको मृत्यु हुनसक्छ भनेर रिपोर्ट आज सार्वजनिक गरेका छन्। त्यो फेरि रिपोर्ट अन्य त्यो जो पाए त्यसले गरेको होइन कि जापान सरकारको स्वास्थ्य मन्त्रालयले नै हायर गरेको विज्ञहरूको टोलीले गरेको। म त्यसको डिटेल राख्छु, यहाँ पहिला कमेन्ट लिन्छु। सुमित कार्की के हो आइची केनमा कतिजना सङ्क्रमित भएको छन् भन्नुभएको छ। म फेरि लास्टमा डिटेल दिन्छु है सुमित ब्रदर। अनि त्यसपछि नन्दराज रेग्मी नागानो केनमा कति सर भन्नुभएको छ। यो केनको भन्दा पनि प्रिफेक्चर वाइजको विवरणहरू छ, त्यसको चाहिँ हरेक त्यो भित्रभित्र गएर हेर्दाखेरिमा चाहिँ अलि डिटेल हेर्नको लागि समय लाग्छ। I'm so sorry Nandaji, तपाईँले चाहिँ आफू बसेको त्यो के भन्छ वार्ड अफिसको वेबसाइटमा गएर डिटेल लिन सक्नुहुन्छ। त्यो सँगसँगै टोकियो महानगरको वा सम्बन्धित प्रिफेक्चरको वेबसाइटमा गएर पनि सबै वार्डहरूको के के छ डाटा भनेर लिन सक्नुहुन्छ होइन। अनि दिवेश गिरीले जापानको पार्लियामेन्ट हाउस पछि कसरी दिने क्राइटेरिया फिक्स र बजेट भाषण पछि मात्र दिने रे। ठिक हो, ठिक हो, तपाईँले भन्नुभयो ठिक हो। बिच गएर के हो सुन्दन गर्दा भन्नुभएको। Thank you, thank you so much दिवेशजी, मैले पनि त्यही ठ्याक्कै त्यही भनेँ होइन। अनि त्यस पछाडि बस्नेत सोम ब्रदर, क्वारेन्टाइनको प्रोभिजन कस्तो छ यदि म Nepali passport holder holding Japanese residence but currently in Qatar, Japan आउँदा क्वारेन्टाइन अर सेल्फ क्वारेन्टाइन कस्तो छ होला प्रोभिजन भन्नुभएको छ होइन। अब अहिले तत्काल आउने त त्यस्तो फ्लाइटहरू सामान्यतया छैन जापान आउनको लागि। अब इनकेस तपाईँ जापान आउनुभएको अवस्थामा चाहिँ मिनिमम तपाईँलाई 2 विक्स भनेको 14 दिनको क्वारेन्टाइन जापान सरकारले तोकेको ठाउँमा भनेको होटेल वा अन्य त्यस्ता क्वारेन्टाइन बस्ने ठाउँहरूमा अनिवार्य रूपमा बस्नुपर्छ। तर त्यस बापतको खर्च चाहिँ तपाईँ आफैले बेहोर्नुपर्छ, भनेको जो आउँछ विदेशबाट त्यो व्यक्तिले नै बेहोर्नुपर्ने नियम छ। अनि योग शेरचन, त्यसबाहेक है, त्यसमा पनि जोड्न बाँकी थियो। त्यसबाहेक चाहिँ के छ भने तपाईँ जापानमै बसोबास गर्नुभएको आफ्नो रुम घर कोठा के के छ भनेदेखि चाहिँ तपाईँ आफूले चाहेको ठाउँमा गएर बस्न सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ नियमित रूपमा तपाईँ फलोअपमा हुनेछ जापानी सरकारी निकायको। अनि योग शेरचनजीले लेख्नुभएको छ, जापान सरकारले किन लकडाउन नगरेको भन्नुभएको छ। योगजी, जापान सरकारले चाहिँ लकडाउन गरेको छैन। 7वटा प्रिफेक्चरमा आपतकाल घोषणा गरेको छ। अनि अन्य केही प्रिफेक्चरहरू जस्तै होक्काइदो लगायत अन्य प्रिफेक्चरले चाहिँ आफ्नै सेल्फ के भन्छ स्टेट अफ इमर्जेन्सी लागू गरेको छ होइन। त्यही नै हो। अनि यो लकडाउन त छैन तर सेमी लकडाउन जस्तै छ, किनभने अधिकांश बजार पसल व्यवसाय उद्योग धन्दाहरू बन्द छन् अधिकांश। तथापि आपतकालीन अवस्थाका सेवाहरू सम्पूर्ण सुचारू छन्, तर मान्छेको फ्लो चाहिँ मार्केटमा जति कम हुने अपेक्षा गरेको थियो त्यो छैन। त्यही भएर नि जापान सरकारले नै भनिराखेको छ 80% चाहिँ मान्छेको फ्लो बजारमा वा आवागमनमा कम हुने टार्गेट राखेको छ यो आपतकाल घोषणाबाट। यदि त्यो मिट भएन भने चाहिँ अझ कडा रुल ल्याउँछौँ भनेको छ। सो वेट एन्ड सी, अब के हुनसक्छ आगामी हप्तातिर थाहा हुनसक्छ होइन। अनि मैले अघि भन्दै थिएँ 4 लाख व्यक्तिको ज्यान गुमाउने कुरा चाहिँ जापान समाचारमा न्युज छ, त्यो बारेमा डिटेल होइन। जापानका विज्ञहरूको टोलीले कोभिड-19 भाइरसले महामारीको रूप लिएमा 4 लाख व्यक्तिले जापानमा ज्यान गुमाउने चेतावनी दिएका छन्। अनि विज्ञहरूको अनुसार यही अवस्थामा नोभेल कोरोना भाइरस सङ्क्रमणले जापानमा महामारी रूप लिएमा 4 लाख व्यक्ति ज्यान जान सक्छ। त्यसमा थप गर्दा विज्ञहरूले महामारी फैलिए, एउटा कन्डिसनमा चाहिँ महामारी फैलिए अनि दोस्रोमा चाहिँ महामारी फैलिएको अवस्था, त्यस्तो अवस्थामा भ्याक्सिन पनि नबनेको खण्डमा चाहिँ 4 लाख व्यक्तिको डेथ हुनसक्छ। त्यो दुईवटा कन्डिसन छ। अनि एनएचके समाचार संस्थाका अनुसार चाहिँ विज्ञहरूको टोलीले व्यक्तिहरूलाई सुरक्षित रहनको लागि सरकारले गरेको आग्रह र सुझाव पालन नगरेमा कोरोना सङ्क्रमणले महामारी रूप लिन सक्ने एउटा चेतावनी दिएको छन् होइन। सो कमेन्ट म लिँदै गर्छु, कमेन्ट लेख्दै गर्नु होला है। म यो डिटेल दिन्छु अनि त्यस पछाडि कमेन्ट लिन्छु। अनि जसको परिणामस्वरूप सङ्क्रमणको उच्च गति रहँदा 2 लाख व्यक्ति चाहिँ 15देखि 64 वर्ष उमेर समूहको इन्फेक्सन हुनसक्छ होइन। अनि 6,50,000 व्यक्ति चाहिँ 65 वर्ष उमेर समूहको गम्भीर बिरामीमा पर्न सक्छन्। अनि यस्तो अवस्थामा जापानमा 8,50,000को चाहिँ भेन्टिलेटर, एक्स्ट्रा भेन्टिलेटर आवश्यक पर्छ अहिले भइरहेको भन्दा। अनि त्यो अवस्थामा चाहिँ त्यो भेन्टिलेटर अभावकै कारण मान्छेले ज्यान गुमाउन सक्छन् भन्ने एउटा के भन्छ यो आकलन जस्तो, अनुमान जस्तो गरेको छ। सो बी अवेर, सबैजना एकदम सतर्क रहनुहोला। यो अवस्था कसै गरी आइहाल्यो भनेदेखि सबैजनाले सुरक्षित रहनको लागि उपायहरू अपनाउनु पर्छ। तथापि अहिलेको अवस्थामा चाहिँ अहिलेकै अवस्था हेर्ने हो भने चाहिँ महामारीको रूप लिने अवस्था छैन, तर पनि यही अवस्था सुधारोन्मुख भएन भने चाहिँ यसै भन्न सकिने अवस्था पनि छैन। यो जानकारी राखेँ। अनि त्यस पछाडि अर्को थियो दसमानको कुरा होइन। दसमानको कुरा पनि म यहाँ राख्छु, किनभने सबैको चासो चाहिँ अब दसमान कहाँबाट लिने भन्ने छ होइन। दसमान आज एकजना कसले कमेन्ट पनि स्ट्याटस पनि लेख्दै हुनुहुन्थ्यो होइन, जापान सरकारले दसमानको निर्णय दिनु पाएन, मान्छेलाई चाहिँ कसरी लिने भन्ने कुरा छ होइन। उस्तै ताल पऱ्यो भने चाहिँ कोयाक्सोहरूमा गएर लाइन लाग्न हतार हुन्छ। फेरि त्यस्तो मान्छेलाई मात्र हतार हुन्छ जसले चाहिँ होकेन पनि तिरेको छैन, स्याकाई होकेन नै तिरेको छैन, ट्याक्स पनि तिरेको छैन, त्यस्तालाई चाहिँ हतार हुन्छ भनेर कमेन्ट गरेको थियो होइन। कुमार गिरीजी आउनुभएको छ लाइभमा, अनि राजन कुमार श्रेष्ठजी आउनुभएको छ, विनोद कुमारजी, कृष्ण कटवालजी आउनुभएको छ लाइभमा होइन। सबैका म कुराहरू लिन्छु। अनि राजीपुरीजीको पनि म्यासेज आइरहेको छ, बिजी ब्रो भनेर। राजीजी, I'm just busy, so wait for just a minute please भन्न चाहन्छु। अनि त्यस पछाडि कमेन्ट लिँदै गर्छु म होइन। के हो, यासिर अराफात अली, ओ नाम त यासिर अराफात अलीजी लेख्नुहुन्छ, ह्युमन लाइफभन्दा इकोनोमीलाई बढी इम्पोर्टेन्स दिएको देखियो जापानले भनेर। म त नाम अनुसार चाहिँ अलि खाडी मुलुकतिरबाट हो कि भन्ठानेको होइन, नेपाली ब्रदर नै हुनुहुँदो रहेछ होइन। यासिरजी, सबैको आलोचना वा त्यस्तो के भन्छ कमेन्ट चाहिँ त्यस्तै आइराखेको छ होइन। तर अब हामीले के भन्छ क्रिटिसाइज गरेर त्यस्तो उपलब्धि केही हुनेवाला छैन होइन। तैपनि हेर्दाखेरि चाहिँ त्यस्तै हो कि जस्तो देखिन्छ। मुकुन्द पौडेलजी पनि लाइभमा जोडिनु भएको छ, thank you so much Mukund brother. अनि 10 मानेनको कुरा थियो होइन। 10 मानेनको म कुरा यहाँ राख्छु किनभने सबैको चासोको विषय छ। साँच्चै 10 मानेन दिने हो कि होइन, कहाँ गएर लिने हो होइन, के छ भन्ने कुरा चाहिँ सबैको चासोको विषय छ। अनि त्यो 10 मानेनको कुरा चाहिँ अहिले आएको आजबाट मात्रै सुरु भएको विषय हो होइन। यो चाहिँ बाहिर आइसकेको छ भनेको यसको डिटेल केही पनि त्यस्तो निर्णय भएको विषय होइन, यो चाहिँ प्रस्ताव गरेको विषय हो। प्रस्ताव पनि पार्टीले, एउटा पार्टीका नेताले गरेको प्रस्ताव हो होइन। सो त्यस्तो विधि उत्साहित भइहाल्नुपर्ने कुरा छैन यो 10 मानबाट, किनभने यो निर्णय भएको विषय छैन। फेरि अन्तिममा गएर यो विदेशीलाई होइन जापानिजलाई मात्र भनिदिन सक्ने सम्भावना पनि रहन्छ होइन। तर त्यसो नगर्लान् सायद, किनभने जापानको इकोनोमी बलियो बनाउन यो अवस्थामा ल्याउनको लागि जापानमा रहेका विदेशी नागरिकहरूको पनि उत्तिकै योगदान रहेको छ। सो त्यसो नगर्ला जापानले भन्ने एउटा आशा राख्न सकिन्छ। तथापि अब यसै भन्न सकिने अवस्था चाहिँ छैन। अनि यसको पनि क्राइटेरिया बन्न सक्छ होइन। तर ताजा अवस्थामा चाहिँ के हो त खास कुरा भन्दाखेरिमा चाहिँ बिना शर्त 10 मान नगद दिन प्रस्ताव गरिएको हो। अनि त्यसमा प्रधानमन्त्री आबे सकारात्मक छन्। अनि डिटेल इन्फर्मेसन चाहिँ के हो भने नयाँ कोरोना भाइरस सङ्क्रमणका कारण जापानमा सबैले आर्थिक समस्या झेल्न थालेको भन्दै प्रति व्यक्ति 10 मान येन उपलब्ध गराउने प्रस्ताव अघि बढेको छ, मात्र प्रस्ताव। अनि जापानको राष्ट्रिय विधायिका अध्यक्ष तथा संसद सदस्य रहेका, संसदको तल्लो सदनको सदस्य रहेका यो विधायिकाको चाहिँ अध्यक्ष नात्सुओ यामागुचीले प्रत्येक नागरिकलाई 10 मान येन उपलब्ध गराउन आफूले प्रधानमन्त्रीलाई अनुरोध गरेको र प्रधानमन्त्री आबेले सकारात्मक सङ्केत दिएको बताएका छन्। यो आजकै जानकारी। अनि समाचार संस्था एनएचकेका अनुसार चाहिँ नयाँ कोरोना भाइरसको फैलावटपछि बिना कुनै शर्त सबै नागरिक 10 मान येन उपलब्ध गराउन सबै नागरिकमा 10 मान एन उपलब्ध गराउन अनुरोध प्राप्त गरेको प्रधानमन्त्री आबेले पनि पुष्टि गरेका छन् होइन। यो चाहिँ प्रधानमन्त्री आबे आफैले पनि पुष्टि गरेका छन्। सो अनि उनले चाहिँ यसमा चाहिँ आबेले चाहिँ हामी यसलाई सकारात्मक दिशामा अघि बढाउँछौँ भन्ने प्रतिक्रिया दिएका छन्। यो के भन्छ, प्रपोज आएपछि होइन, प्रस्ताव आएपछि। अनि त्यो भेटपछि बोल्दै चाहिँ जसले प्रस्ताव गरेका थिए यामागुचीले, उनले चाहिँ सरकारले आपतकालीन अवस्था घोषणा जारी गरेपछि धेरै किसिमको सामाजिक र आर्थिक समस्या परेकाले नागरिकहरूमा समस्या परेको र आफूले चाहिँ 10 मान एन सबै नागरिकलाई दिनको लागि प्रस्ताव गरेको अनि सरकारले यसमा जतिसक्दो छिटो निर्णय गर्ने एउटा अपेक्षा आशा गरेको भनेर उनले बाहिर बोलेका छन्। अनि प्रस्तावमा सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टीका दोस्रो तहका महासचिवले समेत आफूले सरकारलाई प्रति व्यक्ति 1 लाख येन उपलब्ध गराउन अनुरोध गर्ने बताउँदै सरकारले कोरोना सङ्क्रमण टार्न ल्याउन लागेको पूरक बजेटमा यसलाई समेट्न अनुरोध गर्ने बताएका छन्। यो पनि अर्को पोइन्ट के भन्छ, पोजिटिभ पोइन्ट भयो। अनि बुधबार बिहानै भएको पत्रकार सम्मेलनमा, अर्थात् आज बिहानै भएको पत्रकार सम्मेलनमा सरकारका मुख्य क्याबिनेट सचिव योशिहिदे सुगाले चाहिँ प्रधानमन्त्री आबेलाई पूरक बजेटको सम्बन्धमा सबैलाई 10 मान एन उपलब्ध गराउन गरिएको प्रस्तावमा चाहिँ सचेततापूर्वक भनेको पहिला त्यसको खास अध्ययन गरेर अनि निर्णय गर्न अनुरोध गर्ने भनेर उनले प्रतिक्रिया दिएका छन्। के छ त 10 मान दिने निर्णयमा सहमत हो त भनेर पत्रकारहरूले राखेको जिज्ञासामा चाहिँ उनले त्यस्तो भनेका छन् होइन। कृष्ण तामाङ जोडिनु भएको छ होइन, हरिचन्द्र लामा सर जोडिनु भएको छ, कुमार लामिछाने, प्रकाश गुरागाई, धेरैजना जोडिराख्नु भएको छ, सबैजनालाई सम्झना छ। अनि ह्याप्पी न्यु इयर त अब 3 गते भइसक्यो होइन, तैपनि ह्याप्पी न्यु इयर दिन छुटेका व्यक्तिहरूलाई अनि विशेष गरी चाहिँ कोभिड-19बाट जोगिनुहोस् भन्न चाहन्छु। अनि कृष्ण ब्रदर विदेशतिर हो कि कता हो, दुबई कतातिर कता हो, दुबईतिर हो क्या होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला होइन। अनि यही नै हो आजको ताजा विवरण चाहिँ। अनि कोरोना संयम भएपछि 6 मन्थसम्म होला, कोरोना साम्य भएपछि 6 मन्थसम्म होला भन्नुभएको छ। के को चाहिँ 6 मन्थ भन्नुभयो? सेवक पिसी वाचिङ, सेवक ब्रदर के छ खबर? अनि धेरै कुराहरू जनचेतना सचेतना सतर्क गराइरहनु भएकोमा धेरै धेरै धन्यवाद Rajan Kumar Shrestha, thank you so much Rajan brother. अनि गगनदेव श्रेष्ठ पनि जोडिनु भएको छ, गगन ब्रदर के छ खबर, सन्चै हुनुहुन्छ? यति नै हो जापानको। अनि सरस्वती अब विश्वभरको अपडेट गरौँ होइन, छोटकरीमा, किनभने विश्वभरको अब सबैले हेरिराखे नै हुन्छ। अनि त्यहाँमाथि जापानमा रहेर अरू अरू देशको खासै त्यति धेरै इम्पोर्टेन्ट नहुन पनि सक्छ होइन, तैपनि मेन मेन चाहिँ अब आवश्यक पर्छ सबैलाई। सो मेन मेन कुरा अमेरिकामा चाहिँ 6,14,000 पुगेको छ सङ्क्रमित, अनि ज्यान गुमाउने 26,000 नआएको छ। अनि स्पेनमा 1,77,000 सङ्क्रमित अनि 18,000 बढीले ज्यान गुमाएको छन्। इटलीमा 1,62,000 इन्फेक्सन, 21,000 बढीले ज्यान गुमाएका छन्। फ्रान्समा 1,43,000 सङ्क्रमित अनि 1,15,000 बढीले ज्यान गुमाएका छन्। जर्मनीमा 1,32,000 सङ्क्रमित अनि 3,495ले ज्यान गुमाएका छन् होइन, यो सरस्वती हो। अनि युकेमा 93,000 12,000ले ज्यान गुमाएका छन्। इरानमा 76,000 सङ्क्रमित अनि 4700 बढीले ज्यान गुमाएका छन् गरेर त्यसरी छ। अनि कोभिड-19 सङ्क्रमण सुरुवात भएको देश चाइना, चाइनामा चाहिँ 82,295 सङ्क्रमित छन् र त्यहाँ ज्यान गुमाउनेको सङ्ख्या 3342 छ। चाइनाले एकदमै कन्ट्रोलमा राखेको छ होइन। यो वर्ल्ड मिटर्सबाट लिइरहेको तथ्याङ्क हो। नेपालमा चाहिँ कोभिड-19 सङ्क्रमित 16 जना पुष्टि भएको छ होइन, कसैको पनि डेथ छैन, एकजना रिकभर भएर सुरुमा डेथ के अरे डिस्चार्ज भइसकेका छन् एकजना। त्यही नै हो नेपालको चाहिँ समग्र जानकारी। अनि त्यो बाहेक अन्य डिटेल केही छ कि नेपालको, म त्यो पनि राख्नेछु ताजा विवरण रहेछ भनेदेखि। अनि जापानको पनि राखेँ मैले होइन, जापानको सबै प्रिफेक्चरहरूको राखेँ। सबैभन्दा बढी टोकियोमा 2446 जना पुगिसकेको छ। आचार्य प्रदीप, जीवन पराजुली, पासापूर्ण welcome है सबैजनालाई। अनि राजीव सुवेदीजी पनि आउनुभएको छ, thank you so much. म कमेन्ट पनि लिँदै गर्छु, कमेन्ट गर्नुहोला। अनि खानागावामा आज कति भयो होला भन्नुभएको छ। खानागावाको टोटल चाहिँ छ ब्रदर होइन 614 जना। अनि खानागावाको मैले अझ न्युज राखेँ जस्तो लाग्छ, जस्ट एकैछिन, खानागावाको अघि मैले राखेँ जस्तो लाग्छ। खानागावा रहेछ। फुकुओकामा चाहिँ आज 17 जना रहेछ। खानागावाको म पछि राख्नेछु। जापान समाचार.com हेर्नुहोला न्युजको लागि चाहिँ। अनि सन्तोष भण्डारी पनि लाइभमा जोडिनु भएको छ, thank you so much. 4 lakh मर्ने चेतावनी दिने को को हो, के को आधारमा दिए जस्तो लाग्छ तपाईँलाई भन्नुभएको छ होइन। यो 4 लाख सेवक पिसीले 4 लाख मर्ने चेतावनी चाहिँ उनीहरूले के भने एकदमै वर्स्ट सिचुएसन भनेको कोरोना सङ्क्रमण भयावह भएर अति खराब अवस्थाकोमा त्यस्तो हुनसक्छ, अधिकतम मान्छेको मृत्यु त्यति हुनसक्छ भनेर दिएको होइन, जापानी विज्ञहरूले नै दिएको त्यो न्युज हो। अनि एनएचकेको न्युजमा तपाईँले हेर्नुभयो भने इङ्ग्लिस भर्सनमा, नेपाली भर्सन सबैमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। सो हेर्नु होला त्यहाँ होइन, के अरे इङ्ग्लिस भर्सनमा, जापानिज भर्सनमा पाउनुहुन्छ। अनि त्यसैलाई चाहिँ हामीले नेपालीमा दिएका हौँ होइन। सो त्यसमा हाम्रो आफ्नै केही ओपिनियन वा त्यस्तो केही छैन। दीपक भण्डारीजी जोडिनु भएको छ लाइभमा, thank you so much. नेपालबाट सन्चै हुनुहुन्छ होला, नयाँ वर्षको शुभकामना सहित सपरिवारमा के भन्छ कुशल मङ्गलको कामना। श्यामहरि पाण्डे ब्रदर के छ खबर, सन्चै हुनुहुन्छ होला, ह्याप्पी न्यु इयर है। अनि टेक केयर भन्न चाहन्छु। यो मैले राखेँ जापानको अपडेट। अनि थोरै नेपालमा चाहिँ सप्तरीमा ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएकाहरूको PCR report अर्थात् फेरि फाइनल रिपोर्टमा चेक गर्दाखेरिमा चाहिँ नेगेटिभ देखिएको छ। अब यो फेरि अब के हो, यो गडबड जस्तो देखिन्छ होइन। अनि सन सिटीमा जुन दुईजना सङ्क्रमित भेटिएका थिए होइन, 2 दिनको तनावपछि त्यहाँ सम्पूर्ण भएका त्यो सन सिटी एरियामा बस्नेहरूको परीक्षण गरेपछि चाहिँ अनि त्यहाँका मान्छेहरूले रिलिफ फिल गरेको बताएका छन्। कोरोना विशेष बनेको छ पाटन अस्पताल, कोरोनाका सङ्क्रमितहरू मात्रै राख्न थालिएको छ होइन। अनि नेपालमा ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएका युवालाई अस्पताल लैजान एम्बुलेन्स चालकहरूले नमानेको भन्ने कुराहरू छ। अनि चितवनमा एक पोजिटिभ डिआरपिटी पोजिटिभ देखिएको छ, उहाँको स्वाब परीक्षण हुँदैछ, नेपालको अपडेट। अनि गोर्खाका युवाको स्वाब परीक्षणमा फेरि नेगेटिभ देखिएको छ, पहिला ऱ्यापिडमा चाहिँ पोजिटिभ देखिएको थियो, त्यो पनि एउटा पोजिटिभ कुरा नै भयो होइन। अनि सन सिटीमा बस्ने 296 जनाको स्वास्थ्य परीक्षण गर्दाखेरिमा चाहिँ प्रारम्भिक परीक्षण चाहिँ नेगेटिभ देखिएको छ, अन्य व्यक्तिमा सङ्क्रमित भएको पाइएको छैन, त्यो पनि पोजिटिभ कुरा भयो। सो अनि एउटा राम्रो कुरा चाहिँ सीमामा सुरक्षाकर्मीले निगरानी बढाउन भनेर राजपाले माग गरेको छ। राजपा भनेको चाहिँ नेपालको के भन्छ विपक्षी दल राष्ट्रिय जन के हो राजपा, राष्ट्रिय के पार्टी रे जन कस्तो नामै भुलेँ मैले यो राजपा, त्यस राजपा तराईवादी दल भनौँ न होइन, तराईवादी दलले अनुरोध गरेको छ। अब रोचक कुरा के भने नेपालको सीमा मिचुन्जेल चाहिँ यो राजपाले होइन कहिले केही बोल्थेन होइन, नेपालको सीमा इन्डियाले मिचुन्जेलमा चाहिँ, तर अहिले चाहिँ उसले अब भनेको छ सरकारलाई चाहिँ अब सीमामा निगरानी बढाउन सुरक्षाकर्मी खटाउनलाई भनेको छ। यो राजपाका संयोजक शरद सिंह भण्डारीले भनेका हुन् होइन। सो यो एउटा राम्रै कुरा हो। अब सरकारलाई सबै दलहरूले आग्रह दबाब दियो भनेदेखि अनि सीमामा कडाइ गर्न सक्छ, किनभने इन्डियामा त्यो इन्फेक्सन चाहिँ एकदमै बढेको छ। त्यो इन्डियाको इन्फेक्सन चाहिँ नेपालको लागि एकदमै घातक विषय हुन्छ, किनभने इन्डिया र नेपालको खुल्ला सिमाना छ। इन्डियामा 11,555 पुगिसकेको छ सङ्क्रमित, अनि त्यहाँ झन्डै 400 जनाले ज्यान गुमाइसकेका छन्। अनि 12,000 सङ्क्रमित पुग्न लागिसक्दाखेरिमा नेपालको लागि एकदम खतराको घन्टी हो। त्यो एउटा पोजिटिभ पक्ष नै हो। अनि स्टे सेफ भन्नुभएको छ Deepak Bhandari, thank you so much. तपाईँ पनि सुरक्षित रहनुहोला। अनि के भन्छ, अकपल्ट लागेर निको भएकालाई पुनः लाग्छ कि लाग्दैन कोरोना पत्रकारज्यू भन्नुभएको छ बुद्धिराज घिमिरेले। एकपल्ट लागेर निको भएकोलाई अर्को लाग्छ लाग्दैन भन्ने कुरामा चाहिँ लाग्छ, लागेको घटनाहरू छन्। जस्तो जापानमै पनि ओसाकामा एकजना महिलालाई पुनः परीक्षणपछि सङ्क्रमण फेरि बल्झिएको घटना छ। अनि पछिल्लो पटक दक्षिण कोरियामा 101 जनालाई कोरोना सङ्क्रमण भएर उपचारपछि निको भएर घर फर्कँदा फेरि फेरि बल्झेर वा त्यस्तो शरीरमा कतै कीटाणुहरू फेरि बाँकी थियो र त्यो चाहिँ फेरि सङ्क्रमण बढेर चाहिँ फेरि सङ्क्रमण बल्झिएको भनेर दक्षिण कोरियाको घटना पनि हिजो मात्र सार्वजनिक भएको छ। तपाईँले दक्षिण कोरियाका सञ्चार माध्यमहरू हेर्न पनि सक्नुहुन्छ, जापानका मिडियाहरूले पनि त्यसलाई कभर गरेका छन्। बुद्धिराज घिमिरेज्यू। अनि ऋषि अधिकारी, हेलो ऋषि, के छ खबर? अनि लक्ष्मी पौडेलजी, लक्ष्मीजी सन्चै हुनुहुन्छ? Thank you so much for watching. अनि शङ्कर भूषालजी हेर्दै हुनुहुन्छ, आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। अनि कमेन्टहरू पनि लिइराखेको छु। यति नै हो ताजा विवरणहरू होइन। नेपालको पनि राखेँ, कोरियाको भनौँ न, छिमेकी देश भनौँ अमेरिकाबाट होइन, कोरियाको राखौँ। कोरियाको अवस्था चाहिँ के छ भनेदेखि 10,591 छ सङ्क्रमित, अनि ज्यान गुमाउनेको सङ्ख्या 225 मात्रै छ, एकदमै कम छ। आज चाहिँ त्यहाँ 27 जना सङ्क्रमित बढेका छन्, 3 जनाले ज्यान गुमाएका छन्। दक्षिण कोरिया चाहिँ विश्वमै कोरोना सङ्क्रमण एकैचोटि बढेर नियन्त्रण गर्न सफल भएको चीनपछिको अर्को मुलुक रहेको छ।
अनि सूचनाको लागि धन्यवाद बुद्धिराज घिमिरे, thank you so much बुद्धिजी। तपाईँले राख्नुभएको जुन जिज्ञासा थियो, मैले त्यो तथ्य मात्रै भएको विवरण राखेँ। यति नै हो आजको लाइभ प्रसारण, म यहीँ टुङ्ग्याउँछु होइन। ताजा अपडेटहरू यति नै हो। कुनै त्यस्ता कुराहरू भएदेखि कमेन्टमा लेख्न सक्नुहुन्छ। सेवक पिसीजीले लेख्नुभएको छ, टोकियोमा हिजो आज अलिक कम देखिएकोमा यहाँको अहिलेको तरिकाले सफलताको बाटो मान्न सकिएला र भन्नुभएको छ। छोटकरीमा सकिँदैन, किनभने कार्यालय जाने मान्छेहरूको कमी भए पनि स्थानीय लोकल बजार वा हाट बजार बिहान बेलुका किनमेल गर्न जाने मान्छेहरूको भिड जस्ताको तस्तै छ। मान्छेहरू घरभित्रै त बसेका छन्, तर अत्यावश्यक वस्तु किन्नका लागि दैनिक रूपमा आज चाहिने चिज आज, भोलि चाहिने चिज भोलि, पर्सि चाहिने चिज पर्सि किन्न एक एक दिन बिराएर गइराखेका छन्। अनि त्यो चाहिँ जबसम्म बजारमा मान्छेको फ्लो भइरहन्छ, सङ्क्रमणको दर चाहिँ बढी नै रहन्छ। सो यो चाहिँ ढुक्काउने अवस्था छैन र यो यही तरिकाले चाहिँ सङ्क्रमण नियन्त्रणमा कम चाहिँ हुँदै जाला, तर सङ्क्रमण दक्षिण कोरियामा जस्तो नियन्त्रणमा आइहाल्छ वा अलि कन्ट्रोलमै रहेको भनेर ढुक्क हुने अवस्था चाहिँ यही अवस्थाले देखिँदैन सेवकजी। जुन कुरा तपाईँले पनि अनुभूत गर्नुभएको छ, हामीले पनि गरेको छौँ। सायद जापानले त अब नबुझ्ने कुरै भएन। सो अब केही नयाँ कदम चाल्न सक्छ जापानले भन्ने आशा गरौँ। सुदर्शन कोइराला, हेलो सुदर्शनजी, के छ खबर? अनि गणेश ढकाल, Happy New Year and stay safe भन्न चाहन्छु। अनि यति नै हो आजको लाइभ प्रसारण। यति भन्दै म तपाईँहरू सबैलाई शुभ समयको कामना गर्छु। उमेश सुवेदीजी पनि जोडिनु भयो। उमेश सुवेदीजीलाई नि नमस्कार यो अन्तिम समयमा। अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षात्मक उपायहरू अपनाउनुहोला, अत्यावश्यक बाहेक घर बाहिर ननिक्लनुहोला। विष्णु सापकोटाजी पनि जोडिनु भयो लाइभमा। अनि आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसलाई मनन गरेर आफ्नो ज्यानको आफै केयर गर्नुहोस्। अनि युवाहरूले विशेष, के भन्छ, गम्भीरतापूर्वक मनन गर्नुहोस् कि युवाहरूमा दुईटा जिम्मेवारी छ, एउटा आफैमा सङ्क्रमण हुन नदिने र अर्को आफूमा सङ्क्रमण भएमा अन्य व्यक्तिमा सङ्क्रमण फैलन नदिने, त्यो जिम्मेवारी छ। सो त्यसलाई चाहिँ पुरा गर्नको लागि अग्रसर रहनुहोला। धन्यवाद तपाईँको सूचना र सवाल जवाफको लागि सेवकजी। Thank you so much सेवकजी। तपाईँको लेख, रचना, विचारहरू राम्रो राम्रो पाइराखेका छौँ हामीले, japansamachar.com मा पनि राखिराखेका छौँ। सो यो प्रसारण चाहिँ हामीले लाइभ प्रसारण चाहिँ मेमेबाट, japansamachar.com र मेमेको संयुक्त कोअर्डिनेसनमा गरिराखेका छौँ। जापानवासी नेपालीहरूलाई मनोरञ्जन त दिइराखेकै थियौँ मेमेबाट। अब यो अत्यावश्यक यो सङ्कटको घडीमा चाहिँ सूचना पनि किन नदिने र, यो पनि उहाँहरूलाई आवश्यक विषय हुन्छ भनेर दिन थालेका हौँ। Thank you so much Navraj भण्डारीजी, सन्चै हुनुहुन्छ, के छ, जापानमै हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। उमेश सुवेदीजी नमस्कार सर भन्नुभएको छ। नमस्कार उमेशजी, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यति भन्दै आजको प्रत्यक्ष प्रसारण यहीँ टुङ्ग्याउँछु। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। अनि नयाँ वर्षको 3 दिन ढिलो भए पनि नयाँ व्यक्तिहरूलाई शुभकामना भन्दै आजको प्रत्यक्ष प्रसारण यहीँ टुङ्ग्याउँछु। तपाईँ सबैको समय शुभ रहोस्। नमस्कार।